साथीको अवस्था विगत हेर्न सकिन्छ। साथी बिचरा माताको लागि कति कष्ट गरेर आउँदै हुनुहुन्छ, हेर्नु त बिचरा। ल अब शक्ति आए जस्तो छ।
जय माता दी।
जाऊ जाऊ जाऊ। थाक्दै थाक्दै आराम गर्दै गर्दै अब चाहिँ एकदम मन्दिरको नजिकै आइपुगिसक्यो हामी। ठाडो लिस्नो छ, शीतल वातावरण भएकोले गर्दा उक्लन सजिलै छ। गल्यो। अब आइपुग्यो। यति उक्लेपछि चाहिँ मन्दिरै पुगिन्छ होइन, माथि माथि। साथीको अवस्था नाजुक भइसक्यो। ल ल अब नजिक आइपुग्यो। रेस्ट गर्दै जाऊ, रेस्ट गर्दै। पुरै ओह्रालो रहेछ। मन्दिरको घन्टी सुनिन थाल्यो। अब चाहिँ हामी आइपुगे जस्तो छ मन्दिर परिसर। अब त हामी मन्दिरकै छेउमा आइपुगिसक्यौँ। कति सुन्दर छ। अब चाहिँ हामी पुग्यौँ।
गणेश मन्दिर, सेकेन्डमा दुर्गा माताको मन्दिर। नवदुर्गा माता पछि दोस्रो पटक पूजा गर्ने हो। नवदुर्गालाई हामी दोस्रो पटक पूजा गर्ने। गुरुले टीका लगाइदिँदै हुनुहुन्छ। नवदुर्गा माता। तेस्रोमा काली माताको।
यस्तो ठाउँमा दर्शन गर्न आउँदा मनमा शान्ति, आध्यात्मिक शक्ति र स्वर्गीय आनन्दको प्राप्ति हुन्छ। घन्टीको मधुर धुनले मनै आनन्दित बनाउँछ। हरियाली वातावरण, तोरणले गर्दा कति रङ्गिन देखिएको छ र फुलहरू पनि रोपिएको रहेछ अहिले त। सुन्दर घन्टाहरू।
आफ्नो नाम खै टिका त।
हामी देख्न सक्छौँ सिँढीलाई, मुनितिर जाने सिँढी। अहिले हामी यही सिँढीबाट आएको। हरियाली वातावरण, मनै लोभ्याउने छ र मुख्य मन्दिर जहाँ क्यामेरा चाहिँ खिच्न पाइँदैन।